खै बाटो त दलपचनको बाटो अरे, खराब देखिरहेको छ। र यहाँबाट अझै 5-6 किलोमिटर रहेछ उँधो पुग्नुपर्ने, भरे कसरी आउनुपर्ने हो। अन्त मदन भाइ, बाइक राम्रै चल्दैछ? साह्रो परेको छैन होला?
अहिलेसम्म त चलिरहेको छ। अब यहाँदेखि उँधो पनि हेर्दै जाउँ
ड्राइभर चाहिँ उहाँ नै हुनुहुन्छ, यहाँ देखिराख्नु भएको छ।
बाटोको अवस्था कस्तो छ, अब हामी हेर्दै जाँदैछौँ।
यो चाहिँ दलपचनको बाटो, हामी पेमलिङ हुँदै दलपचन आएर यस समय हामी गिदान भन्ने ठाउँमा गइरहेका छौँ। र त्यहाँ हाम्रो सङ्गठनको एउटा सानो कार्यक्रम रहेको छ, त्यहाँ एउटा बातचित हुनेवाला छ। र हिँडेको झन्डै 2.5 घन्टा नागिसकेको छ। मम्पूबाट यहाँ आउनु 2.5 घन्टा जस्तो लागिसकेको छ। र म त 300 रुपियाँको तेलले पुग्छ होला भनेर सोचेको थिएँ, र पनि मोटामोटी 500को लगाएर आएको। र यसले घर फर्किनु पनि अहिले अलिक नपुग्ला जस्तो भइरहेको छ। अनि तल गिदानमा कहीँ पेट्रोल पायो भने चाहिँ हामी त्यहाँ लगाउने सोचिरहेको छौँ। र बाटो खराब छ र भाइले जसो तसो चलाइरहेको छ। मलाई भने एकदमै डर डर लागि पनि रहेको छ, घरिघरि पारा फुस्केला जस्तो पनि हुँदैछ।
धेरै उयो ठोकेको,
लाग्यो है।
इन्जिन ठोकेको, अहिले घडाक गरेर आवाज आएको थियो।
यहाँ गाडीलाई पनि निकै प्रेसर भयो नि त बाटोले गर्दा है।
बाटो खराब भएकोले गर्दा मुनि बाइकको इन्जिन ठोक्यो नि हौ।
अब यसको भरपाई गर्नु त मिल्दैन।
सङ्गठनको हो, अब यो भयो त्यो भयो भन्नु पनि मिल्दैन, जे जस्तो भयो नि अब सङ्गठनलाई अब
बाइकमा हो भने पनि 2000 चाहिँ भाडा लाग्ने किसिमको बाटो रहेछ नि त, होइन भाइ?
हो नि। भाडा त के भन्नु, तेल लाग्ने छ भनौँ न।
तेल लाग्ने, बिग्रेको सर्भिसको कुरा छैन।
हजुर, त्यो त कुरै छैन। फेरि ठोक्यो नि एकपल्ट, ठोकिँदैछ नि।
ठोकिँदैछ है। गाडीलाई कति असुविधा भइरहेको छ, मान्छेलाई त असुविधा भइसक्यो,
यहाँ हेर्नु, यहाँ आम्मामा बाटो फेरि अचम्मै डाउन रहेछ हो। भरे यो आउँदाखेरि चाहिँ हामीलाई अचम्मै उकालो पर्ने छ यो बाटो। अन्त यो बाटोमा चाहिँ अझै हामी ओह्रालो झर्नुभन्दा पनि भरे आउनु चाहिँ हामीलाई झन् साह्रो अझै साह्रो पर्छ, असुविधा हुन्छ।
असुविधा हुन्छ है।
कति बेला चिप्लिन्छ बाइक त्यो भन्नु सकिँदैन, अचानक यो ढुङ्गामा चिप्लिन्छ।
अझै रात पनि पर्ने सम्भावना देखिँदैछ होइन।
रात पनि पर्ला जस्तो, दिन पनि धुम्मेको, यहाँ यस्तो पानी आउने सम्भावनाहरू छ। जङ्गलै जङ्गलको बाटो छ, गाडी पनि नहिँदो रहेछ यहाँनिर,
गाडी त के मान्छे पनि प्रायः देखेको छैन।
मान्छे पनि भेटेको छैन अहिलेसम्म। जति तल गयो बाटोको अवस्था चाहिँ त्यति नै खराब देखिँदै जान्छ। हेर्नुहोस् टर्निङ, यहाँ टर्निङमा बाटो।
लु त
र पनि हामी चाहिँ हिँड्नु चाहिँ छोडेको छुइनँ, किनभने समयलाई पनि हामीले याद गर्दै हामी हिँडी नै रहेका छौँ।
म त झर्नु मन लागिसक्यो नि हौ,
अरू उस्तै मान्छे हो भने त पछाडि मान्छे बस्नु मान्दैन, झर्छ नि डरले नै। बाटोको अवस्था हेर्दा त आम्मा, घरिघरि बाइक पुरा चिप्लिँदैछ, अन्त बाइक तेर्सो हुँदैछ।
मेरो त ढाँड दुखिसक्यो नि। फोन चाहिँ झर्छ होला जस्तो लाग्दैछ हौ, जर्किन भएर
भरे सरलाई त फोन झऱ्यो भने मिल्दैन होला।
मिल्दैन नि। सरलाई मिलोस् न सङ्गठनलाई भन्नु मिलोस् अब।
ऊ फेरि ठोकिँदैछ।
आया हो हत्तु भयो लु, भिडियो पनि बन्द गरिदिनु पऱ्यो। बाटो हेरिहाल्नुहोस्, बाटो हेर्नुहोस् है बाटो। हाम्रो नेताहरू बाजिरहन्छ, यो बाटो बनाउनु छैन, डेभलपमेन्ट भन्ने कुरा छैन। यो गाउँको मान्छेहरू हिउँदो बर्खा कसरी जिउँछ होला अन्त। मेन यिनीहरूको मेन लाइन मेन रोड भनेको यो रहेछ। यहाँ हेर्नुहोस् है, हामी त एक दिन आउँदाखेरि काबु भयौँ, दिनरात हिँड्ने मान्छेलाई कसो होला
यो बाटो कि खेतबारी हो यो?
अन्त।
अब गिदान सायद पुग्नु पुग्नु लाग्यौँ हामी, धेरै छैन होला, कम्तीकम 2-2.5 किलोमिटर चाहिँ होला यहाँबाट। खोलाको बगरमै रहेछ नि त जानुपर्ने,
बाइकले जान्छ कि गाडीमा आउँछ त्यसो भए?
गाडीमै होला। बोलेरोहरूतिर चढ्यो भने त है दादा होइन, पिकअप बोलेरो कुद्ने मात्रै छ नि त। भ्यानहरू पनि मुस्किल छ यस्तोमा,
भेन सक्दैन नि, भेनको नि मुनि ठोकिन्छ, क्राउन्टेल ठोकिन्छ।
सक्दैन है। पिकअप बोलेरो है।
बोलेरो कमान्डर सवारीहरू ठिक छ।
सायद सर्भिस गाडी पनि कुद्ला जस्तो लागेन त हौ यहाँ त, अन्त केही भेट्दैन पनि बाटोमा। हेर्नुहोस् त यो बारी, यो तल चाहिँ गिदान हो, यो खोलाको बगर एरिया छ, त्यहीँ गएको हामी। बाटो अप्ठ्यारो, त्यही माथि गोला हेर्नुहोस् त यी। कुन्ताको बिमारी मान्छे बिमार बनाउनु छ नि यो बाटोले त। उहाँ हो ड्राइभर चाहिँ। धेरै माथिबाट धेरै तल झरिसकेको छु। यहाँ सुपारीको बोट पनि रहेछ, सुपारी फुलिरहेको छ। र मोटामोटी हामी खोलाको बगरमा चाहिँ आइपुग्नु आँट्यौँ। अनि जुन ठाउँको निम्ति हामी घरबाट निस्केको थियौँ, प्राय 2.5-3 घन्टाको यात्रा पश्चात चाहिँ पुग्नु पुग्नु लागेको हामीलाई आभास भइरहेको छ। लु झर्छु हुँदैन रहेछ यो बाटो, एकदमै खराब रहेछ, उकालो आउनै मिल्दैन होला यहाँबाट त। यहाँ उहाँ नै हुनुहुन्छ चलाउने ड्राइभर, यहाँ हत्तु भइसकेको छ भाइ पनि। अनि यो बाटो झन् एकदमै खराब रहेछ, हेर्नुहोस् त। अब यो ओह्रालो कसरी चाहिँ जानु अन्त यी, ओह्रालो पनि छ, बाटो बिग्रेको पनि रहेछ। र यो बाटो एकदमै खराब भएकोले गर्दा म चाहिँ झरिसकेको छु है, झरिसकेको छु। र ऊ यहाँ भाइलाई पनि ओह्रालो हिँड्नु साह्रो परिरहेको छ। र हामी चाहिँ एउटा सानो सङ्गठनको काम लिएर माथि समथर हुँदै, सुरुक समथर हुँदै, चारखोल हुँदै, निम्बुङ दलपचन हुँदै अहिले हामी यस समय गिदान भन्ने ठाउँमा गइरहेको छौँ। र यो बाटो एकदमै अप्ठ्यारो भएकोले गर्दाखेरि चाहिँ प्रथमचोटि म बाइकबाट झरेर पैदल नै गइरहेको छु। र देख्न सक्नुहुन्छ यो एकदमै अफ छ। यो भिडियोबाट साह्रो राम्रो देखेको छैन, तर एकदमै अफ, अनि त्यसको साथसाथै खाल्डाङ खुल्डुङ बेसी छ। र बाटो अप्ठ्यारो भए तापनि एक किसिमले रमाइलो नै भइरहेको छ भन्नु पर्यो। र मेरो त अलिक शरीर पनि अस्वस्थ भएकोले गर्दा धेरै शरीरलाई जर्किन भइरहेको छ, असुविधा पनि उत्पन्न भइरहेको छ। तैपनि हामीले आफ्नो कामको निम्ति यति गर्नै पर्छ। र यो चाहिँ दलपचनको बाटो भएर तल हामी गिदान भन्ने ठाउँमा गइरहेको छौँ। र यहाँ तल तपाईँहरूले देख्नुहुँदैछ खोला, यो चाहिँ घिस खोला यस्तै के भनेर अघि भनेको सुनेको थिएँ, सायद घिस खोलै हुनुपर्छ। र मोटामोटी हामी हाम्रो टार्गेटमा आइसकेको छौँ। र म चाहिँ पैदलै हिँडेर आएको छु र भाइ नै एक्लै बाइकमा आउनुहुँदैछ। र ओह्रालो त हामी जसोतसो आउँदैछौँ र भरे उकालो जाँदा चाहिँ धेरै असुविधा हुने आशंका छ।
बाफ्रे बाफ बाटो त।
बाफ्रे,
जाउँ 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 हुन्छ।
हँ, एकछिन म झरेँ हौ, झर्छु।
होस् होस् जाउँ न जाउँ न।
होइन जानुहोस् न, अप्ठ्यारो छ, होइन अप्ठ्यारो छ, जानु, होइन म झर्छु। एकदमै बाटो अप्ठ्यारो र फेरि पनि म झर्नु कर लाग्यो, बाटो नै अप्ठ्यारो छ। र यो सायद अघि भन्दै थियो घिस खोला, सायद यो घिस खोला हुनुपर्छ। र अलिकति आरामदायक बाटो आएको जस्तो लाग्दैछ। बाटो त त्यही हो। झर्छु भाइ म, झर्छु भाइ म,
भरे मिल्छ कि मिल्दैन ट्राई गरेको,
झर्छु भनेको छैन म
भरे उठाएर मिल्छ कि मिल्दैन ट्राई गरेको यहीँ।
छैन। यो त जबरजस्ती कुदाइ भयो नि त। आम्मामामा, बाफ्रे, हेर्नुहोस् त बाटो। आम्मामामा, एकछिन त मेरो त साथै गयो होइन उहाँहरू त्यो बाटोले। हेर्नुहोस् त यहीँ बाटो पर, त्यो माथि ओह्रालो। बाफ्रे, भाइलाई साह्रो परिरहेको छ। चिप्लो पनि छ है। लाग्यो फेरि।
यहाँ पनि छ बाटो, दुईवटा बाटो रहेछ यहाँ, एउटा त्यता जाने एउटा अर्कोपट्टि जाने रहेछ।
अहिले हामी यहाँ खोलाको बगर एरियामा आइपुगिसकेको छौँ। ओहो, बाटो त है सुपारी त भयो। ओह्रालो त प्रायः जसो तसो आइसक्यौँ, भरे उकालोको लागि चाहिँ चिन्ता बढिरहेको छ है। भाइ चिन्ता छ कि छैन भरे?
हो नि, ओह्रालो त झर्छ कि भयो, अपमा चाहिँ बहुत साह्रै पर्छ।
बुझेँ, त्यहाँ बोलेर आएको थिएँ कि स्कुटी पनि आउँदो रहेछ त अन्त है।
खोइ
त्यो पर स्कुटी रहेछ। हेर्नुहोस् मजाको टायर रहेछ।
कता यो ओह्रालो अब कि
एकछिन राख्नुहोस् न, यहीँ फोन गर्छु म ल। लु अब चाहिँ आइपुग्यो होला, फोन गर्नु पऱ्यो म।